अहिले बेच्दै आएकोमा बलेको त छैन नि।
कानेपोखरी गाउँपालिका नगर प्रहरी इन्चार्ज युवराज भुजेल। आज हामी यो अहिले बेलुका 6 बजे यो सदारे मास्तिर लागेको जङ्गलमा आगो नियन्त्रण गर्ने क्रममा कानेपोखरी नगर प्रहरी, कानेपोखरी रेन्जर पोस्टबाट र हाम्रो सम्पूर्ण टिमहरू उपस्थित भई यो आगो नियन्त्रण गर्ने कार्यमा छौँ। लगभग अब 1 घन्टापछि यो आगो लगभग नियन्त्रण गरिसक्छौँ होला। यो सबैको साथ र सहयोगले गर्दा आगो अघि बिहान हामी 6 बजेदेखि यो आगोलाई नियन्त्रण गर्ने कार्यमा जुटिरहेका छौँ। दमकल बाटोको छेउछाउ चाहिँ दमकल प्रयोग गरेका छौँ भने भित्री बाटोहरूमा, भित्री जङ्गलभित्र चाहिँ हामी सम्पूर्ण टिम मिलेर आगो नियन्त्रण गर्ने जुटेका छौँ। सेउला र दाउराको मद्दतबाट आगो नियन्त्रण गरेर बाटो काटेर आगोबाट नियन्त्रण गरेका छौँ।
यो हाम्रो राष्ट्रिय, अहिले हामी राष्ट्रिय वनमा वन डढेलो लागेको कारण हामी राति पनि आगो चाहिँ मार्दैछौँ, निभाउँदैछौँ। यसमा चाहिँ हाम्रो खास गरेर सहयोग गर्ने प्रहरी प्रशासन, स्थानीय सरकार, कानेपोखरी गाउँपालिकाको स्टाफ, दमकल प्रयोग गरिरहेका छौँ हामी। यो आगो वैशाख लगभग 13-14 गतेबाट सुरु भएको, 15 गते लगभग 600-700 जति हेक्टर चाहिँ वन डढेलो लागेको थियो र स्थानीय सरकारका कर्मचारी साथीहरू र वनका कर्मचारी, प्रहरी प्रशासन सबै मिलेर हामी मारेका थियौँ। जम्मा 1200 हेक्टर राष्ट्रिय वन हो कानेपोखरी गाउँपालिका अन्तर्गत अथवा सब डिभिजन अन्तर्गत। यो सामुदायिक वन होइन, यो राष्ट्रिय वन नै हो। यसमा खास गरेर सिकारीहरूले वन डढेलो लगाउने गर्छन् र हामीले थाहा पाउने बित्तिकै स्थानीय मानिसहरू, उपभोक्ता समूहका सदस्यहरू, पदाधिकारीहरू, प्रहरी प्रशासन सबै मिलेर आगो मार्ने काम गरिराखेको छौँ। रात दिन जति बेला पनि हामी खटिरहेका छौँ।
यो वन चाहिँ कसले डढेलो लाउँछ जस्तो लाग्छ?
यो खास गरेर यो निगुरो छिटो बढोस् भन्ने एउटा मान्छेको कन्सेप्टले गलत हो र अर्को कुरो चाहिँ वन्यजन्तुको चोरी तस्करी गर्ने मान्छेहरूले यो वन डढेलो लगाएका छन्, आगो लगाउँछन् जङ्गलमा।
ती मान्छेहरूलाई भेटिँदैन?
भेटिँदैन। यो कहाँ हुन्छ नि, सट्ट चाहिँ छोडेर हिँडिहाल्छन्। हामीले मारिसकेपछि, निभाएपछि फेरि अर्को ठाउँमा चाहिँ लागेको हुन्छ। यो जानी जानी आगो लगाएको।
यो वन डढेलो लाग्छ नि वनमा, त्यसले के के क्षति हुन्छ अलिकति भनिदिनु।
मेन चाहिँ अब दाउरा हुन्छ, अनि मसिना बिरुवाहरू, लखराहरू सबै डढेर सखापै हुन्छ। ठुल्ठुला रुख चाहिँ क्षति हुँदैन, तर मसिना बिरुवा, लखरा र जङ्गलमा भएको दाउरा चाहिँ क्षति हुन्छ।
अनि वन्यजन्तुहरू?
वन्यजन्तु किरा मकरा सर्प यिनीहरू त क्षति नै हुन्छ, बहुत प्रभावित हुन्छ नि त, बहुत प्रभावित हुन्छ।
हजुर,
वन्यजन्तु पनि क्षति नै हुन्छ। घाँटीको प्रभाव पर्छ, उनीहरू चाहिँ आगो नलागेको ठाउँमा त्यो दौडधुप गर्छ र त्यो ठाउँमा मान्छे सिकारी बसिराखेको छ अनि मौकाको फाइदा उठाएर यिनीहरू मार्ने गर्छन्।
अरू वर्षको सन्दर्भमा यसपालि धेरै लागेको आगो।
धेरै धेरै लागेको छ। खडेरीको लामो खडेरी होइन, पानी परिरहेको छैन, लामो खडेरीको कारणले यो यसो भएको हो।
हस्,
भाइ त झ्याप झ्यापै खोइ।
पुरा हावाले हानिरहेछ नि, आमामा धुवै धुवा। कता हराउनु भयो?
झ्यापले पनि जाने।
ठुलो धुवा। पछाडि के भन्नु त? अहिले मेट्दै आएकोमा बलेको त छैन नि।